यसलाई भन्छ नीतिको शासन। आज मदन भण्डारी यदि जीवित भइदिए भए फेरि मर्नुहुन्थ्यो होला बिचरा यो हालत। केपी शर्मा ओली सरकारको ट्याग लाग्ने बित्तिकै तपाईँको यो देशमा अदालतभन्दा पनि ठुलो भइन्छ। यही हो विधिको शासन। कानुन पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको कानुन, एउटा हाम्रो नेपाल सरकारको कानुन। प्रहरी पनि दुईटा गरौँ, एउटा केपी ओली सरकारको प्रहरी, एउटा नेपाल सरकारको प्रहरी। माननीय मन्त्री जस्तो पदमा बसेका अहिले पूर्व सांसदलाई आइजिपीको जिब्रो थुत्तु भन्दाखेरि मन्त्री पद भिडाएर गल्ली गल्लीमा पुर्याइन्छ। नेपाल प्रहरीको वर्दी लगाएका मान्छेलाई जाँड खाएर बाटो बाटोमा कुट्दै गर्ने ओली सरकारले छुट दिएको हो। एमाले कि लुम्बिनी प्रदेश सांसद रेखा शर्मा सत्ताको निगाहमा उन्मुक्ति पाउनुहुन्छ। आज यो देशमा 79,541 जना तपाईँको प्रहरीहरू छन्। आज ती प्रहरीहरूको शिर निहुराउने काम यो सरकारले गरेको छ। के नेपाल प्रहरीको वर्दी लगाएका मान्छेलाई जाँड खाएर बाटो बाटोमा कुट्दै गर्ने ओली सरकारले छुट दिएको हो? यदि हो भनेपछि तपाईँहरू एउटा संविधान बनाउनुहोस्। यस्तो गर्न पाइन्छ? विधिको शासन छैन। आज गरिबका छोराछोरीले खाने जागिर बनाएको छ नेपाल प्रहरी। आज सर्वहाराका छोराछोरीले खाने बनाएको छ। आज उनीहरूमाथि कुटपिट गर्न पाइन्छ? तत्काल कारवाही गरियोस्। म एउटा उदाहरण, अर्को उदाहरण, 14 वर्षीय बालिकालाई घरेलु मजदुरका रूपमा 6 वर्षसम्म बन्धक बनाई शारीरिक यातना दिएर एमाले कि लुम्बिनी प्रदेश सांसद रेखा शर्मा सत्ताको निगाहमा उन्मुक्ति पाउनुहुन्छ। ल अहिले यहाँ कानुन पढौँ, बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 उपदफा 2 को ज र झ उहाँलाई आकर्षित हुन्छ। त्यो बमोजिम कुनै पनि यस्तो कार्य गरेको ठहरेमा 1 लाख रुपैयाँसम्म जरिवाना र 5 वर्ष कैद हुन्छ। म अनुरोध गर्न चाहन्छु, कानुन दुईटा बनाउनुहोस्। अब एउटा ओली सरकारको कानुन, ओली सरकारको ट्याग लाग्यो भने बलात्कार गरे पनि यो देशमा खुलम खुला हिँड्न पाइन्छ। एउटा नेपालको कानुन बनाऊ जो सर्वसाधारण जनतालाई लगेर थुन्न पाइन्छ, बोलेकै आधारमा कुट्न पाइन्छ। माननीय मन्त्री जस्तो पदमा बसेका अहिले पूर्व सांसदलाई आइजिपीको जिब्रो थुत्तु भन्दाखेरि मन्त्री पद भिडाएर गल्ली गल्लीमा पुर्याइन्छ। यही हो विधिको शासन, यसलाई भन्छ नीतिको शासन। आज मदन भण्डारी यदि जीवित भइदिए भए फेरि मर्नुहुन्थ्यो होला बिचरा यो हालत देखेर। आज बीपीको आचार संहिता बोकेका मार्गदर्शन बनेका साथीहरू आज सरकारमा हुनुहुन्छ। यो सरकार गजबको रहेछ सम्माननीय सभामुख महोदय। तै चुप मै चुप सुन्तली भन्ने एउटा गीत थियो, मुखमा टेप लागेको छ। आज बीपी जीवित भइदिया भए सायद नेपाली काङ्ग्रेस छोडेर अन्धै जानुहुन्थ्यो होला। यस्तो अवस्था सिर्जित बनेको छ। पछिल्लो पटक अर्को उदाहरण, ज्वलन्त अर्को उदाहरण कहाँनिर छ भने तत्कालीन कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री लीला वल्लभ अधिकारी मानव तस्कर ओसार पसारमा जानुहुन्छ, उहाँलाई उन्मुक्ति दिइन्छ। त्यतिखेर नेपालको सरकारको, नेपालको प्रहरीका अधिकृतले सरकारी वकिल काठमाडौँमा पेश गरेको अभियोग पत्र यस प्रकारको छ। सरकारी वकिल कार्यालय काठमाडौँले अभियोग पत्र सार्वजनिक गरेको छ। सो अभियोग पत्रमा परिसरका अनुसन्धान अधिकृत तेजप्रसाद भट्टराईले तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री समेत रहेका अधिकारीलाई समेत नारिता जापानको नारिता एयरपोर्टबाट डिपोर्ट गरिएकाले मुद्दा चलाउन राय स्पष्ट उल्लेख छ। मुलुकी अपराध संहिता 2074 को लिखित सम्बन्धी कसुर अपराध मानव व्यवसाय तथा ओसार पसार नियन्त्रण ऐन 2064 को दफा 4 को उपदफा 2 को ग बमोजिम कसुरमा समेत अनुसन्धान गरिनु देखिए पर्ने हुँदा पद वा शक्तिको दुरुपयोग गरी अभिभावक वा संरक्षण कसैलाई बसिरहेको घर, स्थान वा व्यक्तिलाई छुटाइ लाने वा आफूसँग राख्ने वा विदेश लैजाने निजको यकिन नाम थर वतन समेत खुलाई सोही अनुसार कारबाही हुन यो प्रतिवेदन पेश लेखी गरेको छु। अनुसन्धान प्रतिवेदनमा परिनिरीक्षक भट्टराईले लेखेका छन्। तर कारबाही के हुन्छ? उन्मुक्ति दिइन्छ, अरूलाई जेल हालिन्छ। केपी शर्मा ओली सरकारको ट्याग लाग्ने बित्तिकै तपाईँको यो देशमा अदालतभन्दा पनि ठुलो भइन्छ। यही हो विधिको शासन। के हुन्छ कारबाही? यदि थाहा छैन भने आज संसदमा भन्छु, यो ऐन अनुसार कारबाहीको दफा 15 को ङ को 1 ले भन्छ 10 वर्षदेखि 15 वर्ष कैद, 50,000देखि 1 लाख रुपियाँ जरिवाना हुन्छ। आज अरूलाई कानुन लाग्ने यो सरकारलाई किन नलाग्ने? यो किन भइरहेको छ भन्दाखेरि हास्यपदक कुरा उठ्यो। सरकारी वकिललाई मुद्दा चलाउन गरे, उहाँले गरे उतै एयरपोर्टबाट फोन गर्नुभएको थियो रे, त्यही भएर मुद्दा नचाल्ने भने हास्यास्पद कुरा भयो। यो किन गरिरहेको छ भने मुलुकी फौजदारी कार्यविधि संहिता 2074 अनुसार प्रत्येक सरकारी वकिललाई मुद्दा नचलाउने निर्णय गर्ने अधिकार दिएको छ र यस सम्बन्धी अन्तिम निर्णय भने महान्यायाधिवक्ताले गर्छन्। महान्यायाधिवक्ता प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्ति गर्नुहुन्छ। आज विधिको शासन त्यस्तो भयो। त्यही भएर मेरो माग छ, सभामुख पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको सभामुख, एउटा प्रतिनिधि सभाको सभामुख। कानुन पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको कानुन, एउटा हाम्रो नेपाल सरकारको कानुन। प्रहरी पनि दुईटा गरौँ, एउटा केपी ओली सरकारको प्रहरी, एउटा नेपाल सरकारको प्रहरी। यो देशमा सरकारी वकिल पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको तपाईँको वकिल, एउटा सरकारी वकिल। र अर्को एउटा काम गरौँ कि न्यायालयका न्यायाधीश पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको न्यायाधीश, एउटा नेपाल सरकारको न्यायाधीश। यस्तो विधिको शासन एक दिन मरेर जानुपर्छ। आज कि त सबै नेपालीलाई ट्याग लगाइदिनुहोस्, हामी केपी शर्मा ओली सरकारका कार्यकर्ता हम, बलात्कार, छुट, लुट जे पनि गर्न पाइन्छ, यहाँ कानुन लाग्दैन भन्ने कुरा अगाडि बढाउनु सम्माननीय सभामुख महोदय। यो अति भयो, अत्याचार भयो। त्यही भएर सभामुख सबैको साझा हुनुहुन्छ भने संसदबाट रुलिङ गर्नुहोस्। यस्तो विधिको शासन कानुनी राज्यमा आतङ्क गर्न पाइँदैन सम्माननीय सभामुख महोदय। म आज यही कुरा राख्न चाहन्छु। समयका लागि, बोल्नका लागि समय दिनुभएकोमा सम्माननीय सभामुखलाई धेरै धेरै धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।
म बालेनलाई च्यालेन्ज गर्छु, हिम्मत छ भने संसद भवन भत्काएर देखाऊ, हिम्मत छ भने सिंहदरबार भत्काएर देखाऊ, हिम्मत छ भने रामशाह पथको सर्वोच्च अदालत भत्काएर देखाऊ, हिम्मत छ भने बालुवाटार र शीतल निवासको राष्ट्रपति भत्काऊ।
म बोल्न आधा दिएर माइक काटिन्छ, यो विधिको शासनमा यस्तो हुँदैन सम्माननीय सभामुख महोदय। सभामुखलाई म अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, सत्ता जहिले पनि संसद जहिले पनि प्रतिपक्षको, त्यही भएर गृहमन्त्रीलाई यो संसदमा उभिएर यसको जवाब माग गर्नका लागि तपाईँ हाम्रो अभिभावक हो, त्यो कुर्सीबाट रुलिङ गरिदिनुहोस् सम्माननीय सभामुख। होइन भने भोलि हतियार उठेर मान्छे दिनाडै मारिन खोजियो भने यसको जवाब कसले दिन्छ? त्यो भएर सम्माननीय सभामुख महोदय, सत्ता कसको हो? सरकार सत्ता पक्षको हो, संसद प्रतिपक्षको हो। यहाँ।
यो सदनमा सबै मेरा आदरणीय नेताहरू हुनुहुन्छ। मार्क्सवादी आन्दोलनबाट खारिएर आएकाहरू, प्रजातान्त्रिक समाजवादबाट खारिएर आएकाहरू म सँगै देख्छु। मेरा आदरणीय नेता छविलाल विश्वकर्मा म सँगै देख्छु। जीवन परियार जो मान्छे उनीहरूलाई विश्वविद्यालयको कोठा कोठामा दौडिरहेको। र यो राज्य संविधान मान्दैन, ती दलित समुदायलाई हरेक वर्ष घातक बनाउँछ, विक्षिप्त बनाउँछ, राज्यले अन्याय गर्छ। सम्मान्य सभामुख महोदय, राजनीतिक पार्टीहरूसँग त हामीलाई विश्वास टुटिसक्यो। सम्मान्य सभामुख महोदय, यहाँको पनि लामो राजनीतिक यात्रा छ। समाजमा भएका विकृति र विसङ्गतिका विरुद्ध यहाँले पनि लड्नु भएको छ। सम्मान्य सभामुख महोदय, यो सम्मानित सदनमा हरेक वर्ष दलितहरूमाथि हुने नृशंस हत्या, दलितहरूमाथि हुने जातीय विभेदको विरुद्ध सरकारलाई ठोस कानुन बनाएर समाधान गर्न र जवाफ दिन म सम्मान्य सभामुख मार्फत यो सदनमा यो नम्र निवेदन गर्न चाहन्छु। म विषय नगर्जीलाई सम्झिरहेको छु। सम्मान्य सभामुख महोदय, टिआर विश्वकर्मालाई सम्झिरहेको छु। माओवादी जनयुद्धमा सबैभन्दा पहिला शहीद भएको थियो सार्कीको एउटा बालक छोरोलाई सम्झिरहेको छु। सम्मान्य सभामुख महोदय, हाम्रा सबै प्रयत्नबाट व्यवस्था परिवर्तन गऱ्यौँ, संविधान निर्माण गऱ्यौँ, तर आज हरेक वर्ष दलितले अन्तर्जातीय विवाह गरेको कारण मारिनुपर्ने, प्रेम गरेका कारण दलितहरू घरबास उठीबास लाग्नुपर्ने, अनि राज्यका संयन्त्रहरू, राज्यका संस्थानहरू दलितका अधिकार कुल्चनलाई र दलितलाई मान्छे नहुनलाई, मान्छे हुन नदिनलाई प्रयोग हुनुपर्ने। सामान्य सभामुख महोदय, यो सम्मानित सदनको सबैभन्दा शीर्ष हाम्रो अभिभावक तपाईँ हो।
साथै हिजो हामीले यहाँ प्रहरी विधेयकमाथि छलफल गर्दै गऱ्यो, यो राजनीतिक यो नियतमा शङ्का नगर्नु, दृष्टिमा शङ्का नगर्नु भन्दै यस्तो मृदुभाषी भएर बोले। तर त्यही इभिनिङ, त्यही राति के गर्यो, एकजना एआइजीलाई राजीनामा गर्न लायो राजनीतिक थिचोमिचोको आधारमा। किन? म प्रश्न सोध्न चाहन्छु, बोल्ने एउटा गर्ने अर्को, यो नियतिमै खराब किन? यो त्यही नहोस् भनेर प्रहरी विधेयकमा संशोधनहरू ल्याएको होइन कि त्यो ऐन पास भएपछि मात्र राम्रो नियत देखाउनु पर्ने हो? त्यसको म जवाफ चाहन्छु। र साथसाथै पूर्व प्रहरीहरूलाई जुन तरिकाले गृहमन्त्रीज्यूले यहाँ रोस्ट्रमबाट भन्नुभयो, 70 वर्षपछि आएछ, यसको खुसी मनाऊ, हाफ ग्लास हाफ एम्टी भनेर ग्लासको इक्जाम्पल दिनुभयो। तर त्यही प्रश्न 70 वर्षसम्म तपाईँहरूले किन नल्याउनु भएर भनेर पूर्व प्रहरीहरूलाई उहाँले ठ्याक्कै त्यही प्रश्न सोध्नुभयो एउटा कार्यक्रममा हिजो मात्रै। म गृहमन्त्रीज्यूको सम्मानीय सभामुख मार्फत यी तीन प्रश्नको जवाब।
महोदय, हामी 2072 को गणतान्त्रिक संविधानमा हौँ। काठमाडौँ सातै प्रदेशको राजधानी हो र सम्पूर्ण नेपालीको राजधानी हो। यहाँको काठमाडौँ महानगरपालिकाको मेयर जसरी जर्मनीमा नाजीवादको उदय भएको थियो इलेक्टेड शासक हिटलरबाट, त्यस्तै ठ्याक्कै हिटलरको शैलीमा हिजो 27 गते 11 बजे दिनमा कवारीमाथि डोजर चलाइयो र त्यहाँ मजदुर जो गरिब मजदुरहरू थियो तिनीहरूलाई घाइते बनाइयो। त्यो मजदुरमा मुस्लिम पनि छ, दलित पनि छ, मधेसी पनि छ, सबै गरिब तबकाका छन्। अब त्यो बसन्त नेपाली काठमाडौँको बस्ने घाइते भएछ, ट्रामा सेन्टरमा छ। हरि संसारी रौतहटका छन्, हदिस देवानी रौतहटका छन्, रञ्जन रौनियार सर्लाहीका छन्। यिनीहरू कोही शासक छैन जति कि नाउँ जो घाइते भएछ। म बालेनलाई च्यालेन्ज गर्छु, हिम्मत छ भने संसद भवन भत्काएर देखाऊ, हिम्मत छ भने सिंहदरबार भत्काएर देखाऊ, हिम्मत छ भने रामशाह पथको सर्वोच्च अदालत भत्काएर देखाऊ, हिम्मत छ भने बालुवाटार र शीतल निवासको राष्ट्रपति भत्काऊ। यो नाजीवादको शैली काठमाडौँको मेयरको चल्दैन। हामी सङ्घीय सरकारलाई आग्रह गर्न चाहन्छु, यो हाम्रो देश बहुभाषिक हो, बहुधार्मिक हो र हरेक तबकाको हरेक नेपालीको एक ठाउँबाट अर्को ठाउँमा बस्ने, जाने, बोल्ने स्वतन्त्रता संविधानले गरेको छ मौलिक हकको तहत। यो त कस्तो देश भयो भने लथालिङ देशको भत्ताभुङ चाला, जसले जहाँ सके त्यही लेखाला। यहाँ न्याय नहुने, न्याय मरेको देश हो यो? के कानुन नभएको देश हो? के मेयर कुन तानाशाह भएर निस्किया छ? मैले नेपालको अहिलेको परिस्थिति देखेर जर्मनीको हिटलर, इटलीको मुसोलिनी के नाजीवाद र फाँसीवादको यहाँ सुरुवात हुन खोजेको हो लोकतन्त्रको नाउँमा? लोकतन्त्रमा जनताको आवाज, जनताको अधिकार, जनताको सुरक्षाको ग्यारेन्टी गरिरहेको हुन्छ, त्यसैको राज्यको स्थापना हुन्छ। त्यसैको।
सामान्य सभामुख महोदय, हिजो विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक यो सदनबाट पारित गर्दै गर्दा कानुन समितिले विस्तृतमा छलफल गरी, कानुन मन्त्रीकै उपस्थितिमा छलफल गरी सर्वसम्मतिमा पारित गरेको प्रतिवेदन उप सरकारले संशोधन प्रस्ताव गर्यो, तर सत्ता पक्षका एक सांसदले प्रस्ताव गरेको संशोधन स्वीकार गरेको भनेर जो आँखामा छारो हाल्ने काम भयो, यो संसदीय अभ्यासमा, संसदीय इतिहासमा एउटा अत्यन्त गलत नजिर स्थापित भयो सभामुख महोदय। अब समितिबाट पारित भएर आएका हरेक प्रतिवेदनमाथि सरकारले फेरि संशोधन राख्न पाउने नजिर स्थापना भएको छ सभामुख महोदय। यो गलत नजिर स्थापना गरेका कारण, संसदीय अभ्यासमा हस्तक्षेप गरेका कारण हिजोको दिन संसदीय इतिहासको एउटा कालो दिनको रूपमा दर्ज भएको छ सभामुख महोदय। र आम जनताले हेरिरहेका छन् सभामुख महोदय, किनकि हाम्रा सबै काम, हामीले बोलेका सबै क्रियाकलापहरू पब्लिक अडिटमा छन् सभामुख महोदय। विधि विपरीत कुनै काम नहोस् र गलत नजिर स्थापना गर्ने काम यो सदनबाट नहोस् सभामुख महोदय। गलत नजिर स्थापना गर्ने र साक्षी हुने, गलत नजिर स्थापना गर्नको लागि साक्षी हुने सबैको सचेतनाको लागि यो विषय उठान गरे। धन्यवाद।
सभामुख महोदय, के हामीसँग यति धेरै जेल छन् जहाँ सामाजिक सञ्जाल नियन्त्रण विधेयक पछिका कसुरदारहरू राख्न सकियोस्? सरकार खुद्रे कुरामा लाखौँ करोडौँ जरिवानाको मेन्यु ल्याउँदैछ। नागरिकलाई तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ भन्दै धम्क्याइरहेको छ। तर झुटो आश्वासन दिने, भ्रम फैलाउने, असम्भव बाचा गर्नेहरू चाहिँ उन्मुक्त। के यो विधेयक साँच्चै न्यायका लागि हो कि केवल सरकारको आलोचक दमन गर्ने हतियार? यदि कानुन सबैका लागि हो भने शक्ति र सत्ताबाट झुट बोल्नेहरू पहिलो कारवाहीको सूचीमा पर्नुपर्छ। गङ्गालाल धर्मभक्तले लडेको अभिव्यक्ति स्वतन्त्रताको लडाइँ अहिले कुन बैलगाडाको चक्का खुस्किएर अड्किएको हो, मैले बुझ्न सकेको छैन। सरकार त्यो बैलगाडाको चक्का लुकाउन खोज्दैछ। उता नागरिकहरू कृष्णसेन इच्छुकको कविता गुनगुनाइरहेका छन्। हाम्रा विचारहरूमा प्रतिबन्ध लगाउँदै हाम्रो ओठहरूमा ताल्चा।
सभामुख महोदय, पाँचौँ अधिवेशनको शून्य समयमा पहिलो पटक बोल्दै गर्दा सरकारले सुन्छ कि सुन्दैन भन्ने विषयमा म अन्यल छु। आजसम्म जति ध्यान आकर्षण गराएँ त्यो सुनेको छैन। सुन्नुहोस् पनि कसरी? सरकार ऐन कानुनमा टेकेर होइन, सरकार त नियमावली हेरेर ऐन कानुन परिवर्तन गर्नतर्फ चाहिँ जोड दिइरहनु भएको छ। त्यसको उदाहरण म र यो हाम्रो सदन साक्षी छ। कानुन मन्त्रीज्यूबाट जुन प्रतिवेदन पेश गर्नुभयो र उहाँको वक्तव्यबाट र आज स्वीकारिएको जुन प्रतिवेदन हाम्रो हातमा छ त्यहीँबाट प्रमाणित हुन्छ कि सरकार अहिले ऐन कानुनमा टेकेर भन्दा पनि नियमावलीमा टेकेर चाहिँ चल्नको लागि र भ्रष्टाचार गर्नको लागि तम तयार रहनु भएको छ भन्ने प्रष्ट भएको छ। जनताको समस्या जताततै छ सभामुख महोदय, कहाँबाट सुरु गरौँ? दैलेखमा सदरमुकामदेखि तामेसम्म 14 किलोमिटर सडक पिच गर्ने काम ठप्प भइरहेको छ।
मान्य सदस्य वीर बहादुर बलायर।
सम्मानीय सभामुख महोदय, गएको सुदूरपश्चिम प्रदेश सभाले सुदूरपश्चिमको राजधानी कैलाली क्षेत्र नम्बर 4 को गोदावरी नगरपालिका वडा नम्बर 2 मा घोषणा गर्यो। त्यहाँको प्रदेश सभाले चाहिँ राजधानी तोक्यो। तर अहिलेसम्म सुदूरपश्चिमले राजधानी नपाउनु, हामीले सङ्घीयता, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको समावेशी र समानुपातिक संविधान निर्माण गर्नु, त्यसको एउटा हस्ताक्षरकर्ता पनि हुँ म। आज सुदूरपश्चिमले मात्रै राजधानी नपाउनुको अर्थ के हो? यसको चाहिँ कसले यसको उत्तर दिने हो? म विगत लामो समयदेखि 2-2.5 वर्षदेखि यो संसदभित्र यसैका बारेमा म बोल्दै आएको छु। प्रदेश सभाले बनाउन नसकेको हो कि बनाउन नदिएको हो कि र राजधानी पाउनु पर्ने हो कि होइन, यसको जवाब चाहिन्छ। आज मैले फेरि यो सभा यो सेसनमा मैले प्रारम्भिक चरणमा यो उठाएको छु। अर्कोचोटि चाहिँ उठाउँदै गर्दा गम्भीर।
मान्य सदस्य विराज भक्त श्रेष्ठ।
झुन्डाउँदै तिमी भन्छौ गाउन त गाऊ तर यो गीत नगाऊ, हामी भने त्यही गीत गाइरहन्छौँ। नेपालको जय होस्।
मान्य सदस्य शक्तिबहादुर बस्नेत।
सभामुख महोदय, हो सरकार सिंहदरबारमा छ, तर सरकार भूकम्प प्रभावित र बाढी प्रभावित नागरिकहरूको पीडाप्रति अझै पनि गम्भीर र संवेदनशील हुन सकिरहेको छैन। भूकम्प प्रभावित जनताले अस्थायी आवासको लागि पाउनुपर्ने दोस्रो किस्ताको रकम भुक्तानी गर्न सरकार आलटाल गरिरहेको छ। उल्टो भूकम्प प्रभावित क्षेत्रमा अन्य पूर्वाधार निर्माणको लागि बजेट कार्यक्रमबाट विनियोजित बजेट रकमान्तरको नाममा फिर्ता लगिरहेको छ। सरकारको यस प्रकारको गैर जिम्मेवार व्यवहारप्रति म दुःख व्यक्त गर्न चाहन्छु र अस्थायी आवासको लागि दोस्रो किस्ताको रकम तत्काल भुक्तानी गर्न, निजी आवास लगायतका पूर्वाधारहरूको पुनर्निर्माण यथाशीघ्र सुरु गर्न र जोखिमयुक्त बस्तीहरूको पुनर्स्थापनाको व्यवस्था गर्न म सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य शान्ति विक।
सम्माननीय सभामुख महोदय, मलाई केही दिन अगाडि केही व्यक्तिहरूले यो डिएनए टेस्टको लागि छिटो गरिदिन पर्यो भनेर मलाई भन्नुभयो। त्यो केसको बारेमा मैले नेपाल प्रहरी विधि विज्ञान प्रयोगशालामा कुरा गरेँ। त्यो क्रिमिनल केसको थियो। मैले त्यहाँ कुरा गर्दाखेरि नेपाल प्रहरीको प्रयोगशालामा हाल लगभग 2000 पेन्डिङमा रहेछ टेस्टको लागि, तर त्यहाँको हेर्न मिल्ने वार्षिक क्षमता 300 मात्र रहेछ। मेन पावर कम, महँगो केमिकल त्यो पनि बाहिरबाट झिकाउनु पर्ने, इक्विपमेन्टको व्यवस्था कम हुँदा नेपालमा डिएनए रिपोर्ट समयमा नआउने रहेछ। त्यसैले प्राविधिक स्रोत साधन, दक्ष जनशक्ति, डिजिटल प्रणाली, आपतकालीन परीक्षण सेवा, प्रदेश स्तरीय उन्नत प्रविधि व्यवस्था गरेर डिएनए रिपोर्ट छिटो प्राप्त गर्न सक्ने व्यवस्था मिलाउन म नेपाल सरकारसँग सभामुख मार्फत ध्यान आकर्षण गराउँछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य शिव नेपाली।
सम्मान्य सभामुख महोदय, शक्तिको दुरुपयोग सत्ता र कुर्सीमा पुगेपछि कसरी हुँदो रहेछ भन्ने कुरा सत्येन्द्र र नेहा रौनियारको घटनाले छर्लङ्ग हुन्छ। सरकार र यसका गृहमन्त्रीले दलित समुदायप्रति गरेको ज्यादती 3 करोड नेपालीले हेरिरहेका छन्। यसको साक्षी मानवाधिकार आयोग छ। प्रेम विवाह गरेकै कारण राज्य आतङ्कले गर्दा सत्येन्द्रको घर रित्तो बनेको छ। सत्येन्द्रकी आमा र मामालाई पनि बालविवाहको मुद्दाको धाक धम्कीका कारण आफ्नो घरबाट विस्थापित हुनुपर्ने कस्तो नियति हो सभामुख महोदय? जात, धर्म, वर्ग सबै खाले विभेदलाई अस्वीकार गर्दै सर्लाहीका यी जोडीले आफ्नो प्रेम विवाहलाई विजय गराए, कानुनी रूपमै वैध बनाए। तर दलित युवक भएकै कारण शक्तिको आडमा काङ्ग्रेस निकट उनका बुवा सुरेन्द्र रौनियारले सत्येन्द्रको परिवार नै बिचल्ली हुनु गम्भीर विषय हो। सत्ता र शक्तिको दुरुपयोग भएको छ। सम्मान्य सभामुखज्यू मार्फत शक्तिको दुरुपयोग गर्ने दोषीलाई तुरुन्तै कारबाही गर्न रुलिङ होस्। यो परिवारको जीवधनको रक्षा गरियोस्। धन्यवाद।
मान्य सदस्य शिशिर खनाल।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारले झन्डै 10 वर्ष अघि कुवेतमा महिलाहरूलाई घरेलु कामदारको रूपमा पठाउन प्रतिबन्ध लगायो, तर अहिले त्यहाँ काम गर्ने नेपाली महिलाहरूको सङ्ख्या भने 2 गुणा बढेर 50,000 जना जति भएको छ।
एकातिर नेपालले प्रतिबन्ध लगाउने, अर्कोतिर हाम्रो स्थापित नीतिलाई खिल्ली उडाउने गरी बढेको यो सङ्ख्याले नेपालको वैदेशिक सम्बन्ध र कूटनैतिक क्षमता स्खलित भएको स्पष्ट देखिने मात्रै होइन, कामदारको रूपमा जाने महिलाहरूको सुरक्षामा पनि चुनौती थपेको छ। कुवेत पुगेका महिलाहरू अत्यन्त कम तलबमा काम गर्न बाध्य छन्। उहाँहरूले मानसिक र शारीरिक शोषण सहनु परेको छ। सुरक्षा खोज्दै आउनेहरूलाई नेपाली राजदूतावासको 8 जना अट्ने सेल्टरमा 40-50 जना राख्नु परेको छ। न रोक्न सक्ने न सुरक्षा दिन सक्ने नीतिले बिचौलियालाई मात्रै फाइदा पुगेको छ। गैर कानुनी तरिकाले नेपाली महिलाहरूलाई कुवेत पुर्याउन संलग्न सबैलाई कारबाहीको दायरामा ल्याउन र सुरक्षित तथा उचित आम्दानी दिलाउन सक्ने गरी नीतिगत सुधार गर्न म सम्माननीय सभामुख मार्फत नेपाल सरकारसँग आग्रह गर्दछु। धन्यवाद।
माननीय सदस्य शेरबहादुर कुँवर।
सम्माननीय सभामुख महोदय, यही माघ 11 गते पञ्चायतकालको नमिता सुनिता काण्ड पुनरावृत्ति हुने गरी बाख्रा चराउन गइरहेका बेला अछाम ढकारी गाउँपालिका वार्ड नम्बर 8 पल्साताका 15 र 14 वर्षीय ईश्वरा र सरस्वती खड्काको हत्या गरेको घटनाले त्यो क्षेत्र शोकाकुल छ। हत्यामा मारिनुभएका ईश्वरा र सरस्वती खड्काको आत्माको चित शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। शोकाकुल परिवारजनमा संवेदना व्यक्त गर्दछौँ र हत्याराहरूलाई हदैसम्मको सजाय होस् भन्ने माग गर्दछौँ। एकातिर बेरोजगारी समस्याका कारण युवाहरू दिनादिन विदेशिँदैछन् भने अर्कोतिर भएका सामान्य रोजगारीमा रहेका श्रमिकहरू बिना कारण निकालिँदैछन्। पशुपति विकास क्षेत्रको सरसफाइमा काम गर्ने 37 श्रमिकहरूलाई पौष 1 गते कामबाट निकालियो। सरकारसँग हातगुहार गर्दा पनि उनीहरूका कुरा नसुनेपछि उनीहरूले भक्तपुर श्रम अदालत गुहारे। अदालतले पौष 5 गते यथास्थानमा बहाली गर्नु भन्ने आदेश दिँदा पनि सुनवाई नभएपछि उनीहरू 57 दिनदेखि आन्दोलनमा छन्। सुनिँदैछ, भित्रभित्र आफ्ना मान्छे राखिँदैछ। राज्य सबैको हो, ती मजदुरहरूलाई पुनर्बहाली गरियोस्। धन्यवाद।
माननीय सदस्य शोभा ज्ञावली।
सम्मानीय सभामुख महोदय, बर्दिया जिल्लामा रहेको कृष्णसार संरक्षण क्षेत्रमा 2028 सालदेखि बसोबास गर्दै आएको अव्यवस्थित सुकुम्बासी बस्ती छ। पटक पटक बनेका सुकुम्बासी आयोगहरूले जोतहा सुकुम्बासीहरूलाई पूर्जा दिनका लागि नाप नक्सा गरे पनि स्थायी पूर्जा दिन सकेको छैन। त्यस बस्तीलाई स्थानान्तरण गर्ने सवालमा अहिले गठन भएको भूमि आयोगलाई अधिकार छ कि छैन? सम्बन्धित मन्त्रालय विभागको र नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अहिले संरक्षण क्षेत्र कार्यालय र स्थानीयवासी बीच विवाद बढिरहेको छ। यदि बस्ती व्यवस्थापन हुन नसकेमा संरक्षण क्षेत्र नै खारेजीको माग राखी जनताहरू आन्दोलित हुने अवस्था सिर्जना भएको छ। त्यहाँ 142 घरधुरी सङ्ख्या रहेको छ। यथाशीघ्र उक्त समस्या समाधानमा सम्बन्धित पक्षको योजना बनोस् र समाधान होस् भन्ने विशेष आग्रह र अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, त्यो बस्ती बस्नुभन्दा त्यो कृष्णसार देख्नुभन्दा पहिल्यै नै बस्ती बसेको थियो। 2030 सालमा मात्रै कृष्णसारको त्यहाँ चाहिँ देखा परेको।
माननीय सदस्य सरस्वती बजिमय।
सम्माननीय सभामुख महोदय, मध्य पहाडी लोकमार्ग अन्तर्गत सेखुवा चखुवा भन्ज्याङ 10 किलोमिटर सडकको ठेक्का तोडी नयाँ सुरुवात हुन लागेको छ। तर सो सुनिश्चितताको आवश्यकता भएको हुँदा यो भेगको नागरिकलाई आवाजात गर्न अप्ठ्यारो परेको हुँदा सभामुख मार्फत सो सुनिश्चितताको लागि सरकारसँग माग गर्दछु। असोजमा परेको अविरल वर्षाको कारण खोटाङ जिल्लामा पनि धेरै क्षतिहरू भएको छ। त्यसैले फोक्सिङटार पुल लगायत अन्य साना झोलुङ्गे पुलको लागि पनि आबमा कार्यक्रम राखिदिन सभामुख मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। साथै बिपी राजमार्गको निर्माण यथाशीघ्र गर्न पनि सरकारको ध्यानाकर्षण गराउँदछु। बर्खा लागेपछि बाटो बन्द भई आवाजात गर्न नसकिने भएको हुँदा सभामुख मार्फत सरकारलाई अनुरोध गर्दछु। धन्यवाद। जय।
माननीय सदस्य सरस्वती सुब्बा।
सम्मान्य सभामुख महोदय, माघ 20 गतेदेखि माइती घरमा दाङका स्वर्गद्वारी गुठीका मोही किसानहरू धरनामा छन्। मोही किसानले जोतभोग गरिरहेको विशेष प्रकृतिको निजी भनिएको गुठीको जमिन रैतानी गरिनुपर्ने, गुठी जग्गाबाट निष्कासित मोही किसानहरूको हक पुनर्स्थापित गरिनुपर्ने मुख्य माग राखेका छन्। सभामुख महोदय, गत वर्ष चैतमा मन्त्रालय र किसानबीच गुठी ऐन ल्याई समस्या समाधान गर्ने दुई बुँदे लिखित सहमति गरेको भए पनि सो अनुसार कार्यान्वयन नभएकोमा मोही किसानहरूको निकै चिन्ता छ। नेपालको संविधान 2072को दफा 229ले गुठीको मूलभूत मान्यतामा प्रतिकूल असर नपर्ने गरी गुठी जग्गामा भोग अधिकार गरिरहेका किसान एवं गुठीको अधिकारका सम्बन्धमा सङ्घीय संसदले आवश्यक कानुन बनाउनेछ भन्ने व्यवस्था छ। स्वर्गद्वारी गुठी लगायत देशभरिको गुठीका किसानको समस्या समाधान गर्न नयाँ गुठी ऐन आवश्यक भएकोले तत्काल संसदमा गुठी विधेयक ल्याउन सम्माननीय सभामुख मार्फत म सरकारसँग माग गर्दछु। धन्यवाद।
मान्य सदस्य सराज अहमद फारुकी।
सम्माननीय सभामुख महोदय, कपिलवस्तु जिल्लाको क्षेत्र नम्बर 3 मा नदी कटानका कारण गाउँ गाउँका नदीमा समाहित हुने खतरा देखिएको छ। योभन्दा पहिला पनि सदनमा ध्यानाकर्षण गराएको छु। कार्यान्वयन अहिलेसम्म भएको छैन। सम्बन्धित मन्त्रालयले कार्यान्वयन गर्नुपर्ने सभामुख मार्फत जोरदार माग गर्दछु। र कपिलवस्तु जिल्लाको अधिकांश ठाउँमा जग्गा बहाल बिटोरी प्रकृतिका भएका कारण लाल पूर्जा यथाशीघ्र वितरण गर्नुपर्ने, कृष्णनगर बजार पनि लाल पूर्जा विहीन छ, त्यो व्यवस्थित गर्नुपर्ने सम्बन्धित मन्त्रालयको माग गर्दछु। धन्यवाद।
मान्य सदस्य सरिता प्रसाई।
सम्माननीय सभामुख महोदय, अहिले झापा जिल्लामा धेरै गाउँपालिका वडा वडामा हात्तीको आतङ्क मचिएको छ। त्यसमा सबभन्दा धेरै बुद्ध शान्ति गाउँपालिकामा बिहान 3 बजे 4 बजे बेलुका एनी टाइम हात्तीले आतङ्क मचाएको छ। घरका झ्याल ढोकादेखि लिएर घरमा राखेका धानका बोराहरू झिकेर जनतालाई शान्ति सुरक्षा चाहिँ अवस्था निकै अप्ठ्यारो परेको हुँदा मैले सभामुख मार्फत सरकारको एकदमै ध्यान आकर्षण गर्न चाहन्छु, किनकि जनताले राखेको ढिकुटीको धानसम्म पनि अहिले सुरक्षित अवस्थामा राख्न सक्ने अवस्था छैन, मर्निङ वाक गर्ने अवस्था छैन, जनता सुरक्षित छैन। यसको लागि सरकारसँग म जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य सरिता भूषाल।
सम्माननीय सभामुख महोदय, तराई मधेसको लाइफलाइन र वैकल्पिक लोकमार्गको रूपमा परिचित हुलाकी मार्ग निर्माण कम्पनीको लापरवाही र सुस्त गतिका कारण समयमा सम्पन्न हुन नसक्दा नागरिकहरूले ठूलो शास्ति भोग्नु परेको छ। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पर्ने परासी त्रिवेणी सडकलाई विभिन्न उपखण्डमा विभाजन गरी ठेक्का सम्झौता भए पनि पटक पटक म्याद थप्दा समेत हालसम्म काम सम्पन्न हुन सकेको छैन। सभामुख महोदय, अझ दुःख लाग्दो कुरा त के भने 2076 सालमा सम्झौता भएको नारायणचोक बेलाटारी उपखण्डको करिब 9 किलोमिटर सडक जम्मा 40% भौतिक प्रगति भएको छ। पटक पटक सम्मानित सदनमा सरकारको ध्यान आकर्षण गराउँदा र प्रतापपुर गाउँपालिकाका अध्यक्षसहित जनप्रतिनिधिहरू आमरण अनसन बस्दा समेत निर्माण कार्य अगाडि नबढेकोले स्थानीयवासीहरू रुष्ट भई सम्झौता तोड्न दबाब दिइरहेका छन्। तसर्थ निर्माण व्यवसायीलाई सम्पर्कमा ल्याई यथाशीघ्र काम सम्पन्न गराउन सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
माननीय सदस्य डाक्टर स्वर्णिम वाग्ले।
सम्माननीय सभामुख महोदय, नेपालकै उल्लेख्य सडक पूर्वाधारहरूमध्येको एक 50 वर्ष पुरानो 174 किलोमिटर लामो पृथ्वी राजमार्गको लगभग 72 किलोमिटर खण्ड तनहुँ जिल्लामा पर्दछ। एडिबीको सासेक कार्यक्रम अन्तर्गत 20 करोड डलरको ऋणमा आबु पोखरा खण्डको अहिले स्तरोन्नति र विस्तार भइराखेको छ। करिब 40 किलोमिटर खण्ड मेरै निर्वाचन क्षेत्रमा पर्दछ। गत वर्ष चुनाव जित्दै गर्दाखेरि धुलाम्य रहेको केवल 20% मात्र कार्य सम्पन्न भएको चाहिँ त्यो आयोजनामा अहिले 80% पुगेको छ। एउटा अन्तर्राष्ट्रिय मापदण्डको सडक मेरो तनहुँ जिल्लामा बन्दै गर्दा हर्षित पनि छु, गौरवान्वित पनि छु। तर यो चिल्लो ठुलो फराकिलो सडक सँगसँगै सडक दुर्घटनाहरू पनि बेपत्ता बढिरहेका छन्। औसतमा गत 3 वर्ष करिब 25 जनाको ज्यान गएको छ, यो साल मात्रै 46 जनाको ज्यान गएको छ। र जिल्ला प्रहरी नेतृत्व र सडक इन्जिनियरहरूसँग छलफल गर्दाखेरि 1500वटा जति सडक सङ्केत, डुम्रे दमौलीमा ट्राफिक लाइट, सीसीटीभी क्यामेरा र जोखिमयुक्त घुम्तीहरूमा ट्राफिक निगरानी बढाउनु पर्ने आवश्यकता देखिएको छ।
माननीय सदस्य शान्ति चौधरी।
सभामुख महोदयज्यू, राजापुर क्षेत्र देशकै धान उत्पादनको हिसाबले सबैभन्दा बढी उत्पादन क्षेत्र हो। सरकारले यो क्षेत्रलाई धान सुपर जोनमा समावेश गरेको छ। विडम्बना भन्नुपर्छ सभामुख महोदय, चैते धानको बिउ राख्ने बेला सुरु भइसक्यो। न राजापुर सिँचाइको नहरमा पर्याप्त पानी छ, न बजारमा मलखाद छ। अझै पनि त्यो क्षेत्रका किसानहरू नहरमा पानी ल्याउन बेगारी गर्नु परेको छ। सिँचाइ कार्यालयले समयमै नहरमा पानीको व्यवस्था गर्न सकेको छैन। सिजनमा मल नपाउनाले कृषि उत्पादन बढाउने कुरासँगै किसानको नाफा र सरकारको राष्ट्रिय लक्ष्य पुरा हुन सक्दैन। यस्तै हेलचेक्राइले अब चल्दैन सभामुख महोदय। सभामुख महोदय, म किसानका समस्याको तत्काल समाधान गर्नको लागि सम्बन्धित निकायको ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य सीता कुमारी राणा।
सम्माननीय सभामुख महोदय, नेपालमा जलवायु परिवर्तनको प्रभाव बढिरहेको छ। जलवायु परिवर्तनले युवा र बालबालिकामा बढी प्रभाव पारेको छ। संयुक्त राष्ट्रसङ्घले को प्रतिवेदन अनुसार विश्वभर 70% युवा जलवायु परिवर्तनलाई आफ्नो चिन्ताको विषय बनाएका छन्। नेपालमा पनि युवाहरूले जलवायु परिवर्तन र वातावरण सम्बन्धी अभियानहरू सञ्चालन गरिरहँदा सरकार र सरकारवालाहरू व्यवस्था गरेको भन्ने गुनासो सुनिरहेका छौँ। अबको आवश्यकता भनेको जलवायु परिवर्तनसँग जुझ्न नयाँ प्रकृति र कृषि विज्ञान र नवीकरणीय ऊर्जा सम्बन्धी अध्ययन अनुसन्धानको खाँचो रहेको छ। यो एउटा चुनौतीसँगै अवसर पनि हो। अन्तर्राष्ट्रिय नवीकरणीय ऊर्जा एजेन्सीको अनुसार हरित ऊर्जा क्षेत्रमा सन् 2050 सम्ममा संसारका 4 करोड 20 लाख भन्दा माथि रोजगारी सिर्जना हुने अनुमान गरेको छ। त्यसैले जलवायु परिवर्तनको असर युवा पुस्ताको भविष्यसँग प्रत्यक्ष जोडिएकाले यसले ल्याउने चुनौतीको सामना गर्न र अवसरको सदुपयोग गर्न युवाहरूले अहिलेदेखि नै सक्रिय भूमिका खेल्ने खालका योजना र रणनीति बनाउनु पर्ने विषयमा नेपाल सरकारसँग गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्य सीता मिजार।
सभामुख महोदय, सङ्घीय सरकारद्वारा सञ्चालित प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको जिल्ला स्थित कार्यालय नुवाकोट जिल्ला लिखु पञ्चकन्या गाउँपालिका, शिवपुरी गाउँपालिका लगायतका क्षेत्रमा किसानहरूलाई वितरण गरेको M45 ढुसी नाशक विषादीका कारण त्यस क्षेत्रका किसानहरूले लगाएका आलु खेती डढेर सम्पूर्ण रूपमा नष्ट भएको छ, जसका कारण किसानहरूलाई ठुलो नोक्सानी भएको छ। यसरी व्यवसायिक रूपमा गरिँदै आएको आलु खेतीमा क्षति भएपछि किसानहरूलाई अत्यन्त मर्का परेको छ। उक्त विषादी सिफारिस गर्ने सम्बन्धित कर्मचारीहरूलाई छानबिनको दायरामा ल्याएर कारबाही गर्न र क्षतिको यकिन मूल्याङ्कन गरी पीडित किसानहरूलाई तत्कालै क्षतिपूर्तिको व्यवस्था गर्न म सम्माननीय सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
माननीय सदस्य सुनिता बराल।
महोदय, नेपालमा मादक पदार्थ र सुर्तीजन्य पदार्थको दुरुपयोग गम्भीर रूपमा सामाजिक समस्याका रूपमा बढिरहेको छ। युवा पुस्ता विशेष गरेर विद्यालय तथा कलेजका विद्यार्थीहरू यस्तो समस्याको चपेटामा परेका छन्। सरकार र सरकारवालाहरूले बनेका नियमलाई नियमन नगर्दाखेरि यो समस्या अझ दिनानुदिन बढ्दो अवस्थामा छ। रक्सी र चुरोट किन्नका लागि कुनै पनि उमेर समूहकाले किन्न सक्ने अवस्था छ। त्यसकारण यो एउटा प्रतिनिधि पात्रको घटना मात्रै हो। यस्ता धेरै घटनाहरू र सामाजिक समस्याहरू छन् जुन बनेका नियमहरूलाई प्रभावकारी कार्यान्वयन हुन नसक्दा सामाजिक रूपमा विकराल समस्याका रूपमा स्थापित हुँदै गरेका छन्। त्यसकारण म नेपाल सरकार र सम्बन्धित निकायलाई बनेका नियम कानुन र कार्यविधिहरू कार्यान्वयनको प्रभावकारितामा थप ध्यान दिनका लागि ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य सुशीला सिरपाली ठकुरी।
सम्मानीय सभामुख महोदय, हिउँदे अधिवेशनको सुरुवातसँगै सम्मानीय प्रधानमन्त्रीजीले सम्बोधन गर्दै हुनुहुन्थ्यो र त्यहाँ दशकहरू जोड्दै हुनुहुन्थ्यो र दशकहरू जोड्दै गर्दा उहाँले 50को दशकलाई हिंसाको दशक भन्दै गर्दा त्यहाँ एउटा दशक छुटेछ। सायद लामो समय भएर होला प्रधानमन्त्रीले बिर्सिनुभयो कि मैले सम्झाउन चाहन्छु। र त्यो दशक थियो नेपाली 20को 28को दशक। होइन भने शान्ति सम्झौताको मूल मर्म र भावनाको विरुद्ध र संविधानभन्दा माथि उठेर परिभाषित गर्ने छुट कसैलाई छैन। सर्लाहीको अन्तर्जातीय प्रेम विवाहको जोडीबारे अदालतले गरेको निर्णयप्रति म सम्मान व्यक्त गर्दै अहिले पनि ती जोडीहरू र परिवारहरू सुरक्षित छैनन्, त्यसकारण राज्यले त्यसलाई सुरक्षाको अनुभूति गराओस् र 21औँ शताब्दीमा पनि मनुस्मृति सोच र व्यवहारद्वारा परिचालित गृहमन्त्री र प्रशासन प्रमुखलाई छानबिन गरी कारवाहीको दायरामा लिन म जोरदार माग गर्दछु।
माननीय सदस्य सुरेन्द्र राज आचार्य।
सम्माननीय सभामुख महोदय, कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 2 मा पर्ने डबरा कोठी सडक खण्ड अन्तर्गत महाराजगञ्ज नगरपालिका र यशोधरा गाउँपालिका बीच पर्ने हर्दौना गाउँ स्थित बाणगङ्गा नदीमा पुल निर्माणका लागि 2077 सालमा ठेक्का सम्झौता भइसकेको, तर हालसम्म पनि सडक विभागले डिजाइन स्वीकृति नगरिएका कारण काम अघि बढ्न नसकेको अवस्था छ। वर्षायाममा थोत्रा डुङ्गा चढेर जोखिमपूर्ण यात्रा गर्न त्यस भेगका जनता बाध्य छन्। सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गर्दै तत्काल सडक विभागले पुलको डिजाइन स्वीकृति गरी काम अघि बढाउन जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य सुशीला श्रेष्ठ।
सभामुख महोदय, जलवायु परिवर्तनको असरले पार्ने प्राकृतिक प्रकोप र मानव निर्मित विकासले पार्ने असरमा हामी प्रभावित भइरहेका छौँ। त्यसमध्ये यातायात दुर्घटनाबाट मानिसहरूको मृत्युवरण गर्नुपर्ने, अङ्गभङ्ग भएर जीवनभरि बाँच्नुपर्ने बाध्यता परिरहेको मानिसको सङ्ख्या दिन प्रतिदिन बढ्दो छ। आज बिहान दक्षिणकालीमा स्कुल बस दुर्घटना भई 3 जना बालबालिकाको मृत्यु भएको छ। दिनौँ सडक दुर्घटनाको समाचार सुन्नु परिरहेको छ। यसमा न्यूनीकरणका लागि हामी कहाँ कसको के कमी रहेको छ, यसको बाटोघाटोको व्यवस्था, पुराना थोत्रे गाडीहरूको प्रयोग, गाडी चलाउने ड्राइभरको लापरवाही वा कुन योभन्दा अरू कुनै कारण हुन सक्छ कि सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, ताप्लेजुङ जिल्लाको मुकुङलुङ पाथिभरा क्षेत्रमा केवल कार बनाउने र बनाउन नदिने विवादको बीचमा गोली चली भएका घाइतेहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र सरकारले वार्ता समिति बनाएको छ, खुसी व्यक्त गर्दै निर्माण।
मान्य सदस्य सूर्यकुमारी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, दैलेख जिल्लामा हाल सुरक्षा निकायतर्फ सुरक्षाकर्मीज्यूहरूबाट दैलेखको श्रीस्थान जलजलेमा पेट्रोल खानी उत्खनन भइरहेको स्थानमा ठुलो सङ्ख्यामा हाल सुरक्षाकर्मीज्यूहरूबाट कडा सुरक्षा दिनरात दिइराखिरहेको अवस्था छ। त्यसैले दैलेख जिल्लाको जिल्ला प्रहरी कार्यालय, प्रहरी चौकीहरूमा सुरक्षाकर्मीहरू कम हुन गई सम्बन्धित कार्यालयबाट दैनिक दिइने सेवा प्रवाह र नागरिकहरूलाई दिइने सुरक्षामा अप्ठ्यारो पर्न गएको सुन्न आएकोले आज म गृहमन्त्रीज्यूलाई विशेष ध्यान आकृष्ट गराउँदछु। दैलेखमा सुरक्षा निकायतर्फका जनपद र सशस्त्रतर्फका सबै तहका दरबन्दीहरूमा थप वृद्धि गरी तत्काल थप सुरक्षाकर्मी पठाइने व्यवस्था मिलाइयो। सम्माननीय सभामुख महोदय मार्फत गृहमन्त्रीलाई पुनः ध्यान आकृष्ट गराउन चाहन्छु।
मान्य सदस्य सूर्यप्रसाद ढकाल।
सम्माननीय सभामुख महोदय, खल्ला झगडिया, विशम्बरपुर र चुकेनालाको तटबन्धनको सन्दर्भमा मैले सदनमा बारम्बार कुरा उठाइरहेको छु। सम्बन्धित मन्त्रालयको मन्त्री र सचिवलाई लिखित जानकारी गराएको छु। लुम्बिनी प्रदेशको मुख्यमन्त्री माननीय चेतनारायण आचार्यज्यूले उक्त ठाउँलाई निरीक्षण गरिसक्नु भएको छ। 400 भन्दा बढी जनताले हामीलाई बचाउनुहोस् भन्ने प्लेकार्डसहित धरना दिने काम पनि सम्पन्न भएको छ। सभामुख महोदय, बर्खा सुरु हुनुभन्दा अगाडि खल्ला झगडिया, विशम्बरपुर र चुकेनालाको तटबन्धन गरिएन भने राप्ती सोनारीको वडा नम्बर 7 को सम्पूर्ण भूभाग र नरेनापुर गाउँपालिकाका सम्पूर्ण वडाहरू गाउँपालिका नै डुबानमा पर्ने 60,000 भन्दा बढी जनताहरू विस्थापित हुने भएको हुनाले म सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यदि हामीले त्यो क्षेत्रको तटबन्धन गर्न सकेनौँ भने नदीले भाग परिवर्तन गर्दा।
मान्य सदस्य सूर्यमान तामाङ दोङ।
सभामुख महोदय, यहाँ
यातायात दुर्घटनाबाट धेरै मान्छेहरूको मृत्यु भएको भन्ने कुराहरू चर्चा भइरहँदा सभामुख सहितको हामीहरू पूर्वतिर जाने बाटो बीपी राजमार्ग गत असोजको 11, 12, 13 गतेको जो बाढी पहिरोले छेदविच्छेद छ सभामुख महोदय। अबको 2 महिना पछाडि त्यो बाटो बन्द हुन्छ अनि त्यसको विकल्प, त्यसको वैकल्पिक कुराहरू सरकारले सोचेको छ कि छैन सभामुख महोदय? म सभामुख महोदय मार्फत सरकारलाई यो सरकार समक्ष पुर्याउनको लागि म यो निवेदन गर्न चाहन्छु सभामुख महोदय कि बीपी राजमार्ग त्यसका वैकल्पिक भकुण्डे तिमाल मेछे पुष्पलाल लोकमार्गसँग जोडिएको सडकलाई वैकल्पिक राजमार्गको रूपमा स्थापित गर्नको निम्ति हामीले सडक डिभिजन, सडक।